कानेपोखरी गाउँपालिकाको प्रशासकीय भवन निर्माणको यात्रा आधिकारिक रूपमा सोमबारदेखि अघि बढेको छ। कानेपोखरी गाउँपालिका 5 भौसाबारी स्थित निर्माण स्थलमा आयोजित विशेष समारोहका बीच गाउँपालिकाका अध्यक्ष राजमती इङनाम, उपाध्यक्ष भोला प्रसाद अधिकारी र प्रमुख प्रशासकीय अधिकृत हिरा कुमारी यादवले संयुक्त रूपमा भवनको शिलान्यास गर्दै कामको शुभारम्भ गरेका हुन्। 10 करोड 97 लाख 70 हजार रुपियाँ लागतमा निर्माण गर्न लागि उक्त भवन श्री अर्थजेबी प्रालीले निर्माण गर्ने भएको छ। तीन तले प्रशासकीय भवनमा जमिन तलामा 12 कोठा, पहिलो र दोस्रो तलामा 14-14 कोठा रहने गरी आधुनिक संरचना निर्माण हुनेछ। कार्यपालिका, न्यायिक समिति र सभा हल सहित आवश्यक सबै प्रशासनिक कोठाहरू रहने गाउँपालिकाले जनाएको छ। वरिपरि कम्पाउन्ड र दुईवटा मुख्य गेट रहने व्यवस्था पनि डिजाइनमा समावेश गरिएको छ।
भयो। अब त्यो फुललाई चाहिँ त्यहाँ राखौँ, त्यो कुश हातमा लिइराखेँ।
गाउँपालिकाका अनुसार निर्माण कम्पनीले 2082 कार्तिक 27 गते सम्झौता गरेको छ। 2084 कार्तिक 27 भित्र काम सम्पन्न गरी जिम्मेवारी हस्तान्तरण गर्नुपर्नेछ। शिलान्यास समारोहमा अध्यक्ष राजमती इङनामले निर्माण कम्पनीसँग समयमै र गुणस्तरीय रूपमा काम सम्पन्न गर्न आग्रह गरेकी छिन्। साथै उनले स्थानीय नागरिकलाई पनि निर्माण कार्यमा निगरानी र सहयोग गर्न आग्रह गरेकी छिन्। उपाध्यक्ष भोला प्रसाद अधिकारीले भवन निर्माण प्रक्रिया यस चरणमा पुगेकोमा खुसी व्यक्त गर्दै 2074मा घोषणा भएको यो योजना विभिन्न विवाद, कानुनी चुनौती र लामो प्रतीक्षाबाट गुज्रिएर अब वास्तविक निर्माणको चरणमा आएको जनाएका छन्। उनले अध्यक्ष इङनामको नेतृत्व, अडान र निरन्तर प्रयासकै कारण काम अघि बढेको उल्लेख गर्दै सार्वजनिक रूपमा धन्यवाद पनि प्रकट गरेका छन्। उनले निर्माणको निगरानीका लागि प्राविधिक टोलीलाई सुरुबाटै कडाइका साथ जिम्मेवारी पूरा गर्न निर्देशन दिएका छन्। प्रमुख प्रशासकीय अधिकृत हिरा कुमारी यादवले भवन निर्माणको सम्पूर्ण प्रक्रिया, ठेक्का आह्वानदेखि शिलान्याससम्मका तथ्यहरूको जानकारी दिइन्। उनका अनुसार 16 करोड 88 लाख अनुमानित लागतमा आह्वान गरेको ठेक्कामा 30.28% कमी दर प्रस्तुत गर्दै श्री अर्थजेबी प्रालीले जिम्मेवारी पाएको हो। कार्यक्रममा वार्डाध्यक्षहरू चरण गुरुङ, गोपाल बहादुर कार्की, मोहन प्रसाद अधिकारी, रमेश रावत र रत्न बहादुर कार्की, कार्यपालिका सदस्य तथा विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। नेकपा एमालेबाट गाउँ कमिटिका उपाध्यक्ष कृष्ण थामी, काङ्ग्रेसका गाउँ सभापति योगेन्द्र दाहाल, समाजसेवी चन्द्र खड्का लगायतले शुभकामना व्यक्त गरेका थिए। कार्यक्रम सञ्चालन प्रशासन शाखा प्रमुख मचिन्द्र थलङले गरेका थिए।